जुन जनतासमाजवादीपार्टी हामीले गठन गरेका थियौँ, यो देशमा जनतासमाजवादीपार्टी हामीले गठन गरेका थियौँ, तो पनि राति 12 बजे एउटा शक्ति निर्माणको लागि। त्यो शक्ति निर्माण किन गर्नु पर्यो? त्यो मुलुकको जनताको पहिचानको लागि, अधिकारको लागि, स्वाभिमानको लागि, शासनको लागि, यसको लागि एउटा शक्ति निर्माण गर्नु पर्यो। र त्यो शक्ति निर्माणको लागि हामी जनतासमाजवादीपार्टी निर्माण गरेका हौँ। आज यहाँ अमृत भोगको यो सभा हलमा यो बागमती प्रदेशको अगुवा कार्यकर्ता भेला भनेको हामीले निर्माण गरेको जनतासमाजवादीपार्टीको भेला यही हो। अरूको भेला कहाँ हो त्यो त हामीलाई थाहा छैन। अरूको जनतासमाजवादीपार्टी नामक बागमती प्रदेशको भेला कहाँ गरिरहेको होला त्यो हामीलाई थाहा छैन। तर जुन प्रयोजनको लागि, जुन उद्देश्यको लागि जनतासमाजवादीपार्टी निर्माण गरिएको थियो, त्यो जनतासमाजवादीपार्टीको बागमती प्रदेशको भेला भनेको यही हो, जसको अध्यक्ष महर्जनजी गरिराख्नु भएको छ। तपाईहरू सबैलाई बधाई, तपाई सबैलाई बधाई। यो यस्तो काममा तपाईहरू जुट्नु भएको छ कि यो देशमा त कामै भएको छैन के। यो देशमा हुन नसकेको काम, गर्न नसकेका काम यो देशका पार्टीहरूले, यो देशका नेताहरूले जुन कुरा जनतालाई चाहिएको त्यही कुरा नदिने, अनि त्यो दिनलाई यो जनतासमाजवादीपार्टी गठन भएको पार्टी हो। अब त जनतासमाजवादीपार्टी त्यो निर्वाचन आयोगमा हाम्रो एकजना अर्को थियो नि, हाम्रो के भन्छ अर्को एकजना अध्यक्ष थियो, त्यो दौरी दौरी निर्वाचन आयोगमा गएर हामीलाई छुटाइदे कि छुटाइदे, त्यहाँ निवेदन पो दिएर रहेछ त। अनि हामीले पनि भन्यौँ ल ठिकै छ। अरे जुन उद्देश्यको लागि गठन भएको थियो त्यही उद्देश्य उसको रहेन भने बस्नुपर्ने किन हो? सँगै किन सँगै बस्नुपर्ने? छुटेको भइहाल्यो नि, ठिकै भयो। जसको लक्ष्य छैन यो देशमा जुन प्रयोजनको लागि जनतासमाजवादीपार्टी गठन भएको हो त्यो उद्देश्य प्राप्ति गर्ने जसको लक्ष्य नै छैन ऊ हामीसँग बस्नुपर्ने किन? किन बस्नुपर्ने? बस्नु जरुरी छैन के? अरे नामको लागि पार्टी चाहिएन, कामको लागि पार्टी चाहियो के? अरे जुन कामको लागि गठन भएको त्यो काम गर्नु पर्यो नि त, अनि त्यही काम नगर्ने भनेपछि त्यो पार्टी चाहियो किन? त्यसैले त्यो त्यस्ता काम नगर्ने, जुन उद्देश्यको लागि गठन भएको त्यो चाहिँ काम नगर्ने, अनि त्यस्ता मान्छेहरू छुटिएर गयो भने के फरक पर्यो? फरक के पर्यो? अरे अधिकारवादी पहिचानवादी त आफ्नो ठाउँमा छँदैछ नि देशमा। निर्वाचन आयोगमा के भयो? हामीले राखिदिएको नाम जनतासमाजवादीपार्टी नेपाल, त्यो चाहिँ हाम्रा केही दुई चारजना साथी लोभी पापीहरू, कुर्सी चाहियो, पद पाउनु पर्यो, पद बचाउनु पर्यो, अब त्यो नाउँमा यताउता गरिहाल्यो। गरेपछि चाहिँ त्यहाँ 51 जनाको चाहिँ हेड काउन्ट भयो। अनि त्यो नाउँमा चाहिँ दुई चारजना त्यो चाहिँ सङ्ख्याको आधारमा हामीले राखेको नाउँ जनतासमाजवादीपार्टी नेपाल लग्यो रे। लगोस् न, के फरक पर्यो? के फरक पर्यो? अरे यहाँ त बसिरहेको छ नि जनतासमाजवादीपार्टी, यो हलमा त जनतासमाजवादीपार्टी बसिरहेको छ नि। अरे यहाँ विचार छ नि त, यहाँ मिसन छ नि त हाम्रो, यहाँ त अधिकार पहिचानको सवाल छ नि त। जहाँ अधिकार पहिचानैको सवाल छैन त्यहाँ त नाम झन्डा बोर्ड टाङ्नु कुनै अर्थै छैन। त्यसैले साथीहरू हो, यो देशमा हुन नसकेको काम गर्न यो जनतासमाजवादीपार्टी, जुन जनता समाजवादी पार्टीको अध्यक्ष माननीय महन्थ ठाकुरजी हुनुहुन्छ, जुन जनता समाजवादी पार्टीको यो बागमती प्रदेशको अध्यक्ष महर्जनजी हुनुहुन्छ, असली जनतासमाजवादीपार्टी भनेको यही पार्टी हो। अब बाँकी नक्कली, सिद्धान्तै छैन, नीति छैन, आदर्श छैन, अनि के मतलब? अरे यो देशमा त काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू त छ नि हो, त्यो काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू त छ, तर यो कुरा त छैन त्यहाँ, हामीले खोजेको कुरा त छैन। त्यो बोर्डमा लेखा छ नि के अरे, पहिचान, स्वाभिमान, सम्मान, सङ्घीयता, लोकतन्त्र। हाम्रो बुद्धजीले भन्नुभयो नि, यो देशमा संसदको रोस्टममा अस्ति प्रचण्डजी कराउँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, यो देशमा सब ठिकठाक भइसक्यो, अब यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, सबै देशमा ठिकठाक भइसक्यो। लो अब कहाँ ठिकठाक भइसक्यो? अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरा नै भएको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्णता प्राप्तै गरेको छैन, खोइ पूर्णता प्राप्त गरेको? यही सङ्घीयता जनताले खोजेको हो। खोइ त त्यसमा पहिचान, खोइ त्यसमा अधिकार, खोइ नेपाली जनताले स्वाभिमान पाएको त, खोइ स्वशासन पाएको त? अनि पुरा भइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो अरे, अब सबै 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 ठिकठाक भइसक्यो। केही ठिकठाक भएको छैन। यो देशमा नेपाली जनतालाई जुन कुरा चाहिएको हो त्यो प्राप्तै गर्न सकेको छैन के। यहाँ सुन्नुभयो, यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न समुदाय, विभिन्न जात जाति सबै मिलेर नेपाल बनेको हो। तर नेपाल सबैको हुन सके कि सकेन? नेपाल सम्पूर्ण नेपालीको हुन सक्यो कि सकेन? त्यो चाहिँ सबभन्दा गम्भीर सवाल हो, त्यसको जवाब खोज्नु पर्ने हो। नेपाल सबै नेपालीको हुन सकेन। नेपाल बहुलताले भरिएको देश हो। बहुल राष्ट्रिय राज्यको जुन हामीले कल्पना गर्यौँ, नेपाली जनताले जो कल्पना गर्यो, त्यो बहुल राष्ट्रिय राज्यको स्थापना हुनै सकेको छैन। नेपाल बहुल राष्ट्रिय राज्य हो, पटक पटक हामी भन्ने गरेका छौँ। यो नेपाल जति बेला बन्यो 270 वर्ष पहिले, त्यो 270 वर्ष पहिले नेपाल बन्दाखेरि भन्नुभन्दा पहिले नै विविधता थियो। साना साना पहिचान सहितका राज्यहरू थिए, शासनहरू थिए, 22-24 राज्यहरू थिए। राजा पृथ्वीनारायण शाहले एकीकरण गरे। पटक पटक हामी भन्ने गरेका छौँ, नेपालको भूगोलको एकीकरण गरे। अनि त्यसपछि के भयो त? भूगोलले मात्रै देश बन्दैन के, जमिनले माटोले मात्रै देश बन्दैन। देश बन्नलाई माटो र मन दुइटै मिलेपछि देशको निर्माण हुन्छ।
यहाँ त माटो मिलाइयो, मनै मिलाएन। सबै नेपाली जनताको मन खोइ मिलाएको त? अरे माटो त मिलायो, नेपालको एकीकरण त गयो भयो। त यो सरहदभित्र बस्ने सबै नेपाली जनता, विविधताले भरिएको नेपाली जनताको सबैको मन खोइ मिलाएको त? अरे हिमाल पहाड तराईमा बस्ने सबै जनताको मन खोइ मिलाएको त? त्यसैले हामी भन्छौँ यो देशको भूगोलको मात्रै एकीकरण भएको छ के, जमिनको सीमाको भूगोलको मात्रै एकीकरण भएको छ, भावनात्मक एकीकरण भएन के। सबै नेपाली जनताको भावना खोइ त, खोइ एकीकरण गरे त? अनि सबै ठिकठाक भइसक्यो रे। कहाँ सब ठिकठाक भइसक्यो? अरे त्यही नेपाली जनताले खोजेको हो नि त, पहिचान खोजेको, अधिकार खोजेको, शासन खोजेको नि त नेपालमा। ऊ नेपाली भएर बाँच्न खोजेको नि त। नेपाली जनता नेपाली भएर बाँच्न खोजेको र नेपाली भएर यो देशमा आफ्नो पहिचान खोजेको, आफ्नो अधिकार खोजेको शासनमा, त्यही नदिने अनि एकलौटी गर्ने एकल राष्ट्रिय राज्य त होइन नेपाल। नेपाल एकल राष्ट्रिय राज्य होइन के, यो एकल जातीय राज्य होइन नेपाल, यो एउटा जातको देश होइन के, यो बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। यहाँ त 125 आफ्ना भिन्नै पहिचान भएका समुदायहरू बसिरहेको छ नेपालमा। अनि खोइ त यो सबैको देश बन्न सक्या त? त्यसैले मूल काम बाँकी छ। नेपाल राष्ट्र निर्माणको प्रक्रियामा छ, निर्माणको प्रक्रिया पुरा भएको छैन, नेसन बिल्डिङ प्रोसेस जारी छ नेपालको। त्यो बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रिया जुन जारी हो, त्यसलाई हामीले पूर्णता दिने हो। यो जनता समाजवादी पार्टीले राष्ट्र निर्माणको प्रक्रियालाई पूर्णता प्राप्त गर्ने हो, पूर्णता दिने हो। हाम्रो लक्ष्य भनेको त्यो हो। यो काङ्ग्रेस एमाले गर्न चाहेकै छैन, गर्दा पनि गर्दैन। ऊ त वर्ग सङ्घर्ष गरेको छ, क्यापिटलिजम कम्युनिजमको कुरा गरेको छ, दुनियाँमै असफल हुन लागिसक्यो त। क्यापिटलिजम र कम्युनिजमको नाउँमा गरिने शासन जनताले खोजेको, आज जनताले खोजेको जुन आवश्यकता हो त्यो पुरा गर्न सकिरहेको छैन, असफलतातर्फ गइरहेको छ। नेपालमा पनि नेपाली जनताले खोजेको जुन परिवर्तन हो, नेपाली जनताले जुन खोजेको शासन हो, त्यो पाइरहेको छैन। त्यसैले बहुल राष्ट्रिय राज्यको जुन हामीले सपना देख्यौँ, हाम्रो जुन कल्पना हो, नेपाली जनताको जुन आवश्यकता हो, त्यो चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैन। त्यसको लागि जनतासमाजवादीपार्टी जन्मेको हो। त्यसको लागि हामीले काम गर्ने हो। यो देशमा अरे शासन र संविधान, देशको शासन संविधानबाट चल्छ। यो देशमा म पटक पटक भन्ने गरेको छु, यो देशमा एक दुईवटा संविधान बनेन, सात सातवटा संविधान बन्यो। संविधानले नै जनताको देशको शासन र जनताको अधिकार र पहिचान संविधानबाट पाउँदो रहेछ। यो देशमा सातवटा संविधान बनाउँछ, त्यो संविधानमा सबैको कुरा लेख्दैन, त्यो संविधानमा सबैले आफ्नो अनुहारै हेर्न सकिरहेको छैन। त के हो यो? यो संविधान भनेको सबैको लागि बन्नु परेन, सम्पूर्ण नेपाली जनताको लागि बन्नु परेन। खोइ त बनाउँदैन त, सबैको लागि संविधानै बनाउँदैन। एकल जातीय चिन्तन सोचको आधारमा संविधान बनाउँदो रहेछ अनि त्यही आधारमा शासन गर्दो रहेछ। त एकल चिन्तन सोचको आधारमा बनाउने संविधान र गरिने शासनबाट के हुन्छ त? हो, नेपाली जनताले त्यो खोजेको। नेपाली जनताले यो देशमा शासन र संविधान बहुल राष्ट्रिय राज्यको चिन्तनको आधारमा बन्नु पर्यो। सात सातवटा संविधान बनाउँछ, गोली ठोकेर संविधान बनाउँछ, र जुन जनताको लागि संविधान बनाउने त्यही जनतालाई गोली ठोक्ने हो। कस्तो राज्य होला? कस्तो राज्य हामीले बनायौँ? कस्तो नेपाल राज्य हो जुन जनताको लागि संविधान बनाउने उसैलाई गोली ठोक्ने? यो के हो? हो, त्यसैले यो देशमा जुन जनताले खोजेको त्यो परिवर्तन भइरहेको छैन, त्यो काम चाहिँ भइरहेको छैन।
त्यो काम हामीले गर्ने हो। यो सात सातवटा संविधान बनाउने, व्यवस्था पटक पटक परिवर्तन हुने, तर जनताले अधिकार र पहिचान नपाउने, के हो यो? त्यसैले आज देशको मूल मुद्दा भनेको, यो देशको समस्या भनेको एउटा मात्रै हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र छैन नेपालमा, त्यसलाई पूर्णता प्रदान गर्नुपर्छ र त्यो पूर्णता प्रदान गर्नलाई बहुल राष्ट्रिय राज्यको आधारमा, बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा देशको शासन र संविधान चलाउनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो हिसाबले त्यसलाई पूर्णता दिनुपर्छ। यही काम हो। यो काम काङ्ग्रेस र कम्युनिस्टहरू गर्न तयार छैन। यो अवस्थामा जनतासमाजवादीपार्टी जन्मेको। त्यसैले हाम्रो कन्धामाथि गम्भीर जिम्मेवारी छ, बहुत महत्त्वपूर्ण जिम्मेवारी हाम्रो कन्धामा छ। यहाँ त यो देश बडा अजीब देश हो। यहाँ त जो चोर उसैको ठुलो स्वर हुन्छ। अघि हाम्रो के अरे केशवजीले कुरा गर्नुभयो, संसदको कुरा उठाउनुभयो। जो देश बेच्छ, जो सबभन्दा बढी राष्ट्रघात गर्छ, ऊ सबभन्दा बढी जोरले कराउँदो रहेछ त्यहाँ त। देश बेच्नेहरू, देश बेचुवाहरू प्रखर राष्ट्रवादी रूपमा आफूलाई प्रस्तुत गर्दो रहेछ। म त्यही भनेको थिएँ अस्ति संसदमा जुन उहाँले चर्चा गर्नुभयो, त्यस्तोलाई नेपाली जनताले पहिचान गर्नु पर्यो। यो देश बेचुवा को को हो देशमा, त्यसलाई टुडी खेलमा गएर झुन्ड्याउनु पर्यो। म त्यही त भनेको थिएँ, गर्नु पर्यो नि त। यहाँ त सब खोक्ला कुरा भइरहेको छ, राष्ट्रवाद पनि खोक्ला, सङ्घीयता पनि नक्कली, अनि गणतन्त्र पनि जनताको शासन भनिएको छ, जनताको शासन हुने होइन, एकल जातीय शासन गरेको छ। अनि के को त्यस्तो गणतन्त्र थोरै माग्या हो? अरे सबै जनताको शासन हुनु पर्यो नि त्यसमा, अनि पो गणतन्त्र। एकल जातीय शासन चलाउने अनि गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने भन्ने त हुँदैन के। त्यसैले साथीहरू हो, गम्भीर जिम्मेवारी हाम्रो चाहिँ के भन्छ हाम्रो टाउकोमा छ। त्यो प्रयोजनको लागि यो चाहिँ जनतासमाजवादीपार्टी बनेको। त्यसैले आज यो प्रथम भेला, यो चाहिँ बागमती प्रदेशको यो भेला, प्रदेशमा पनि पहिले पहिले भेला, प्रथम भेला भइरहेको छ। सातवटा प्रदेशमा सबभन्दा पहिलो भेला तपाईँको बागमती प्रदेशको भेला हो। तपाईँहरूलाई बहुत बहुत शुभकामना, बहुत बहुत बधाई छ तपाईँहरूलाई। यो चाहिँ अब यो भेला गरियो, अब तपाईँ आफ्नो पहिचान देखाउनु भयो, अब यो सङ्गठनलाई अगाडि बढाउने हो। अब जिल्ला जिल्लामा सङ्गठन कसरी गर्ने हो, जिल्ला जिल्लामा के अरे प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा कसरी बनाउने हो, किनभने त राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। यो त कर्मकाण्डी पार्टी होइन नि हो, कागजमा बनाउने पार्टी त होइन हो, यो त लड्ने पार्टी हो। राष्ट्रिय मुक्ति क्रान्तिको कुरा भइरहेको छ, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा भइरहेछ, बहुल राष्ट्रिय राज्य स्थापना गर्नुपर्ने अनि त्यसको लागि लडाइँ गर्नुपर्ने। यो देशमा अब एउटा मात्रै काम बाँकी हो, त्यो काम हामीले गर्ने हो, त्यो बहुल राष्ट्रिय राज्यको स्थापना गर्ने हो, त्यसको लागि जन्मिएको पार्टी हो। त सङ्गठन पनि त्यही हिसाबले बनाउनु परेन अन्तिम सङ्घर्षको लागि। अनि यो सङ्घर्षको लागि मधेस त पहिले तयार भइसकेका छ। मधेसमा तीन तीनवटा आन्दोलन भएर राष्ट्रिय मुक्ति आन्दोलनको लागि पहिले तयार, थरुहट पनि लगभग तयार, अब पहाडको जनजातिहरू तयार हुनु पर्यो, हिमाल पहाडमा सङ्गठन बन्नु पर्यो नि त। अनि राष्ट्रिय मुक्ति आन्दोलनमा सबै एकैचोटि आएपछि पो राष्ट्रिय मुक्ति आन्दोलन। अब मधेसले छुट्टै गर्ने अनि थरुहटले छुट्टै गर्ने त हुन्छ, अनि पहाडको आदिवासी जनजाति छुट्टै गर्ने, अनि शेर्पा छुट्टै, तामाङ छुट्टै, राई लिम्बू गुरुङ मगर भोटे नेवार छुट्टा छुट्टै गरेर हुँदैन नि त। अब त दलित भने शिल्पी हाम्रो फेरि अब दानबहादुर बसिराख्नु भएको छ, शिल्पी भने शिल्पी हामी सबै मिलेर गर्नु पर्यो, के भन्छ, अनि पो राष्ट्रिय मुक्ति आन्दोलन। त्यसैले हामी एकीकृत आन्दोलन गर्ने हो, राष्ट्रिय आन्दोलन गर्ने हो आफ्नो अधिकार पहिचानको लागि। र यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो, यो नेपाल सबै नेपालीको हो। अब हामीले अघि त्यो बच्चाहरूले त्यो देखाउनु भयो नि त, नेपाल भनेको त्यही हो।
यहाँ हाम्रो गीत छ के अरे राष्ट्रिय गीत अघि हामी गायौँ नि यहाँ उभिएर, राष्ट्रिय गान गाएन हामीले। त्यो गान अनुसार देश बनाउनु पर्यो नि त। अब त्यहाँ भनेको छ अरे सयौँ के अरे के भन्छ, सयौँ थोङ्गा फुलका हामी एउटै माला नेपाली, त खोइ त बनाएको त। अरे बनाउनु पर्यो नि, त्यही त गर्नु पर्यो। खालि गीत गाउने, खालि गीत गान लाउने हामीलाई, अब बनाउनु परेन। त्यसैले त्यो गीत मात्रै गाएर भएन के, राष्ट्रिय गान मात्रै गाएर भएन, त्यो अनुसार देशलाई बनाउनु पर्यो, त्यो अनुसारको शासन र संविधान बनाउनु पर्यो, त्यो अनुसारको सबै नेपालीको के अरे त्यो हुने गरी, प्रति हुने गरी शासन अवस्था बनाउनु पर्यो। त्यसैले यो काम चाहिँ जनतासमाजवादीपार्टी नेपालको हो र बागमती प्रदेशमा तयारी गर्ने काम यो बागमती प्रदेशको। बागमती प्रदेशमा रहेका जिल्लाहरू सबै जिल्लामा सङ्गठन कसरी अगाडि बढाउने, त्यो जिल्लाका पालिकाहरूमा, गाउँपालिका नगरपालिकामा कसरी सङ्गठन अगाडि बढाउने, वार्ड वार्डमा कसरी सङ्गठन अगाडि बढाउने, यो काम तपाईँको प्रदेश समितिले अब तत्परताका साथ अगाडि बढ्नुपर्छ। हामी यो कानुनी झमेला केही दिनमा सकिन्छ। यो पार्टीको नाम सामको जो अलिअलि विवाद भइसकेको छ त्यो केही दिनमा सकिन्छ। हामी मुद्दा गरेको छ अदालतमा, अदालतमा चाहिँ गोलमाल गरेर निर्वाचन आयोगले फैसला गरिदिएको छ, त्यसको विरुद्धमा हामीले मुद्दा गरेको छ सर्वोच्च अदालतमा। अब केही दिनमै फैसला हुनेवाला छ, हामीलाई विश्वास छ त्यहाँ न्याय पाउँछ। अब हेरौँ, सर्वोच्च अदालतको फैसला पछि हामी तुरुन्त चाहिँ पार्टीको नाम र झन्डा निश्चित गर्नेवाला छौँ, हामी निर्णय गर्नेवाला छौँ। त्यो अनुसार तपाईँहरू त्यो पार्टीको नाम र झन्डा पाइहाल्नुहुन्छ। सङ्गठन कार्यकर्ता छँदैछ नि हाम्रो सबै ठाउँमा मेचीदेखि महाकालीसम्म त छँदैछ नि हो। अब त्यसलाई एकदम दिन रात दौडेर चाहिँ गाउँ गाउँ दौडेर, जिल्ला जिल्ला दौडे दौडेर हामीले त्यो सङ्गठन चाहिँ निर्माण गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ। अब सङ्घर्ष हो, आन्दोलन क्रान्ति गर्ने त मेहनत त गर्नै पर्यो नि त। त्यसैले क्रान्ति काम त छँदै हो, सँगसँगै अर्को पनि काम हो के, राज्य सत्ता चलाउने पनि काम हाम्रो हो के। शासन चलाउनु परेन, अनि शासन चलाउनलाई निर्वाचनमा पनि भाग लिनु परेन। अब निर्वाचन पनि हुनेवाला छ अरे, पालिकाको निर्वाचन, लोकल इलेक्सन, स्थानीय निर्वाचन पनि हुन्छ अरे। त्यो चाहिँ वैशाख कहिलेतिर हुन्छ भनेर भनेको छ, हुन्छ कि हुँदैन त्यो ठेकान छैन। तर भइदियो भने के गर्ने? त्यसैले त वार्डसम्म सङ्गठन बनाउनु परेन, तुरुन्त के अरे हाम्रो चाहिँ वार्डसम्म पालिका र वार्डको समेत सङ्गठन हामीले बनाउनु पर्छ। बनाएर त्यो पनि तयारी गर्ने हो, चुनावको पनि तयारी गर्ने र आन्दोलनको पनि तयारी गर्ने, राष्ट्रिय मुक्ति क्रान्तिको पनि तयारी गर्ने। यो हाम्रो दोहोरो चाहिँ दायित्व, दोहोरो के अरे शासनको लागि निर्वाचनमा पनि भाग लिने र अधिकार पहिचानको लागि राष्ट्रिय मुक्ति क्रान्ति पनि गर्ने। त्यसैले साथीहरू, अब यो जिम्मेवारी र अभिभारा लिएर हामी अगाडि बढ्नुपर्छ। यो प्रथम बैठक हो, धेरै नबोलौँ, अझ थुप्रो काम कुराहरू बाँकी छ, धेरै काम कुरा हामी गरौँला। धेरै चाहिँ के अरे प्रशिक्षणका कार्यक्रमहरू हुन्छ, सङ्गठनका कार्यक्रमहरू हुन्छ। अधिकार पहिचानवाला पार्टी, त्यो पार्टी भनेको यही पार्टी हो। बाँकी त्यो पार्टी अधिकार पहिचानवाला पार्टी होइन। यही जनतालाई भन्ने हो के त्यो नाउँ त मिल्छ, जनतासमाजवादीपार्टी हाम्रो पनि हो। अब ऊ नेपाल लोकतान्त्रिक के के होला, केही केही नाउँ त होला नि त भन्नुपर्छ। त्यो बिना अधिकार पहिचानवाला पार्टी हो, यो अधिकार पहिचानवाला पार्टी हो, यो राष्ट्रिय मुक्ति आन्दोलन गर्ने पार्टी हो, राष्ट्रिय मुक्ति क्रान्ति गर्ने पार्टी हो, अधिकार पहिचानको लागि लड्ने मर्ने पार्टी हो। र अर्को त सत्ताको लागि 18 महिना त त्यो पार्टीको त के नाउँ रे, 18 महिना बस्या होइन केपी ओलीको सरकारमा। सत्ता र भत्ता बाहेक अरू के गर्यो? 18 दिनमा त हामीले गर्यो, त्यो त अब अघि सरजीले गनाएको होइन। 18 दिनमा माग र मुद्दालाई कसरी अगाडि बढायो त उहाँले भने होइन हो। त माग मुद्दाको लागि स्थापित भएको पार्टी तपाईँको पार्टी हो र सत्ता र भत्ताको लागि स्थापना भएको उसको पार्टी हो।